नेपालमा एउटा यस्तो ठाउँ छ जसको बारेमा धेरै कमले सुनेका छन्। न यहाँ भिड छ न कुनै टुरिस्ट बस। बस एउटा यस्तो ठाउँ जहाँ पुग्नको लागि साँच्चीकै मेहनत गर्नुपर्छ। रोल्पा जिल्ला अथवा मध्यपश्चिम नेपाल धेरैको लागि यो अपरिचित नाम पनि हो, तर यहीँ छ जलजला। जलजला एउटा सिमसार मैदान हो जहाँ घाँस, फुल र पानी सँगसँगै बाँच्ने गर्छन्। र हामी यो ट्रेक गर्दै थियौँ जेठ पूर्णिमामा, त्यो दिन जब पुरा मध्यपश्चिम नेपालबाट भक्तजनहरू यहाँ आउने गर्छन्। सल्यानबाट, दाङबाट, प्युठानबाट, सुर्खेतबाट हजारौँ मान्छे। र यो ठाउँमा विशेष गरेर भेडाले बलि दिइन्छ, परिवारको सुख शान्तिको लागि मन्नत मागिन्छ। यो दिन जलजला केवल एउटा ट्रेकिङ डेस्टिनेसन मात्र रहँदैन, यो एउटा जीवन्त चाडपर्व बन्छ। हाम्रो यात्रा सुरु हुन्छ जेल्वाङबाट, करिब 1655 मिटरको उचाइमा बसेको एउटा मगर गाउँ। जेल्वाङबाट ट्रेल माथि जान्छ, घना जङ्गलहरूबाट, पहाडी झरनाहरूको नजिकैबाट, यस्ता बाटोहरू जो सायद कुनै टुरिस्टले देखेको छैनन्। र जलजला पुग्नभन्दा अगाडि एउटा अर्को ठाउँ छ, भाम गुफा। 25 देखि 30 मिटर लामो नेचुरल केभ। यहाँ जेठ पूर्णिमाको राति पूजा हुन्छ, टर्चको उज्यालोमा अँध्यारो पहाडभित्र। यो अनुभव शब्दमा भन्न साँच्चीकै गाह्रो छ। र बिहान जलजला। जलजलामा रङ्गी बिरङ्गी फुलहरू फुलेका रहेछन्। विशेष त साउन भदौमा फुल्ने फुलहरू अहिलेबाट नै फुल्न सुरु गर्ने रहेछन्। यो ठाउँमा बिहानैबाट भक्तालुजनहरू वरपर गर्ने गरेका थिए। म यो भन्दिनँ कि यो ट्रेक सजिलो थियो, तर जे कुराको अनुभव भयो त्यो अर्कै लेभलको थियो। त्यसैले आज हिँड्यौँ रोल्पातिर।
कता नगिन झ्याउ भन्ने, कहाँ जाने हो भाइ भन्ने।
कोही कता कता
एकदम प्योर अथेन्टिक है, काठले छुवान।
हाम्रो यतापट्टिको त अब बाहुनै हो, जैसी बाहुन हो, मेरो चाहिँ मगर हो, उतापट्टि हो, यता म जैसी भयो भन्ने।
एकदम प्योर अथेन्टिक है, काठले छुवान।
हाम्रो यतापट्टिको त अब बाहुनै हो, जैसी बाहुन हो, मेरो चाहिँ मगर हो, उतापट्टि हो, यता म जैसी भयो भन्ने।
दुईटा मात्र बढ्यो।
माले काको त
हो कान के बोल्यो लिन्छ कता लहरो त जाउँ।
हो
हो फेसबुक ngaरा हो कान के तेन होल ngaर
कसरी मार्बते टुरुनीले पो जान्छ, बुढीहरूले पनि गाउँछ।
बुढी बेला भएको बेला गीत कसै
अनि बोजूले गाउनुहुन्छ होला कि?
अहिले बिर्स्यो आमै सबै।
गाउनु न एउटा टुक्का।
उसको बाँसतिर त गया हुन्।
हजुरले
अहिले त आफू त रो रो बरा बाबा हराएको छ, के को गीत गाउनु लाग्छ आमै।
ए,
कता किन ख्याउ म
हजुरले गाइदिनु न मिठो।
कहिले के गाए कि
हामीले कहिले गएको भए
बैसामा त गाउनुभयो होला।
बाख्रा चराउने बेला गाउनु न, गाई चराउने बेला।
खै
गाई चराउने बेला, गाई बाख्रा चराउने बेला गाया मुटा जम्रे गीत त जम्रे
त्यो झोम्रे भयो नि,
जम्रे जम्रे
गीत त जस्तो भए पनि गाएन। यहाँ मान्छेको गीत कसले गान्छ र गीत जस्तो
गाउनु गाउनु ल, जम्रे गाउनु त, जम्रे गाउनु जम्रे।
झोम्रे त राम्रो हुन्छ कि बुइ।
के को राम्रो को
मादल छैन बुइ।
मादल कहाँ बालिने है बुढो कालमा।
मादल त बाबुहरूसित होला क्या, हामी चाहिँ क्याको मादल हो नलागा।
मादल त लङ्सराहरूले बजाउँछन् क्या, सन्देशहरूले कसले बजाउँछ?
आइन सन्सेरले बजाउँछ मादल।
के भन्नुभयो?
त्यसले नेपालीमा भन्नु त।
अब बुझ्नेले पाइयो, अब बुझेर हाँस्नु भइगयो नि।
नेपालीमा भन्नु त, नेपालीमा हामी नि बुझौँ।
मोबाइल भाउ किम
ओकाल च्या।
हाचिम बिना सुरा बिन नाङ्गन पुट्नु
कता
आसे टाटा
हो आउ कजार कहाँ दिन्छ आलु
दे नो आमसन बनि निस कजार काङ सुसिया नालु पितर सकाले
नेपालीमा भन्नु।
खाने खाने भाइ।
खाना नखाने।
मकैको आटो।
मकैको हामीले पनि खान्छौँ।
हजुर।
कहाँ पऱ्यो नि त?
बडा चोरदेखि
नरोको देउता पुजिने कता।
बडा चौर हो भने त त्यहीँ रहेछ।
मारेको सुसोर नका चिप्सो अर्को जमा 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 सापकी मासु
रातो च्याउ चाक भन्दा पनि हामी खान नचाक्ने पो भन्छ क्या र।
रातो रातो हमला बन्यो बनेको।
हामी पनि त्यस्तो रातो होला भने नमानिरहेको होला क्या।
खानु पर्यो।
कति छ चिरे पिरे।
कता नहिन्ज्यो?
कता नहिन्ज्याउ भन्ने, कहाँ जाने हो भाइ भन्ने।
कता नहिन्ज्यो?
के खानुभयो भन्नेले के भन्ने नि?
पर्वतको भन्छ सापी बनेर गीत गाउँथे रे।
के खानु भन्ने? क्या खाने हो भाइ भन्ने।
खाममा?
क्या खाने हो भाइ भनेको, कता नजुझ्याउ भन्नु भनेको।
नसिज्याउ।
कता नजुझ्याउ।
गाह्रो छ सिक्न।
कता यामा गयो भन्नु भयो।
एक महिना यतै बस्ने भने त सिकिन्छ होला।
अनि पानीले सिकिने हुन्छ जति जो।
बुझ्नुभयो नि?
बुझेन।
बुझेन मामी त।
त्यो बुझिन।
के भन्नुभयो?
स्वास्नी ल्याएको कि नल्याएको भनेको।
ए छैन छैन। लगायत लाग्यो अब सिधै जलजलासम्म। भारी गाइजहरू, हामी अहिले चाहिँ ट्याक्क यहाँ यो के खोला भन्छन् खै, नाम त पारी लेख्यो होला। सर यहाँ आएर यो जलजलाको शिरबाट बगेको पानीमा स्नान गरेर चोखो भएर मन मुटु मस्तिष्क सबलाई चोखो बनाएर हिँड्दैछौँ। यहाँनिर चाहिँ सबैजना उता बास बसिन्छ, बास बसेर आएर यहाँ चाहिँ नास्ता खाइन्छ। नास्ता सास्ता खाएर हिँडिन्छ। हामी चाहिँ अब लाग्नुपर्ने यो उकालो लागेर ऊ त्यो यो यहाँदेखि चाहिँ यसरी खोला बगेको, यो जलजलाबाट बगेको खोलालाई पछ्याउँदै पछ्याउँदै जानुपर्ने हुन्छ। यो उकालोदेखि हल्का तेर्सो तेर्सो छ अनि फेरि उकालो। हामी चाहिँ यहाँ छौँ गाइज। सब तीर्थयात्रीहरू हुनुहुन्छ, तीर्थयात्री नै भनौँ। जेल्वाङदेखिको यात्रा सुरु भएको थियो हिजो। गाइजहरू, हामीले चाहिँ यहाँ सेतो गुराँस, यसलाई चिमाली भन्छन् है, चिमाली नाम चाहिँ चिमाली हो। जलजलामा पाइने यो गुराँस देख्न सक्नुहुन्छ। शिरीष गुरुङ खाइरहेछन्। यसलाई चाहिँ चुट्रा भन्छन् है, चुट्रा फुलिरहेछ, टक्क फुलिरहेछ, देख्न सक्नुहुन्छ।
फल फुल्छ। फल फुल्यो भने, फल लाग्यो भने चाहिँ खाने दामी हुन्छ। यहाँनिर फुलहरू कति दामी देखिरहेछन्, यस्तो दामी देखिरहेछन् कि फुलहरू। यो धेरै प्रकारको फुलहरू फुल्ने गर्छन्। अहिले नै यो कहिले भनेपछि पछाडि साउन भदौतिर चाहिँ दामी दामी फरक फरक कलरका फुलहरू फुलेर यति दामी हुन्छ नि जलजला। राति त्यो सोलरको लाइट बल्छ। समिति चाहिँ बवाल है यहाँको, मलाई बहुत मन पर्यो। जुन पनि पैसा उठिरहेछ भने खर्च पनि राम्रैमा, लगानी पनि राम्रै भइरहेछ। बाटो एकदम बवाल बनाउनु भएको छ, ठाउँ ठाउँमा ठुलो बनाउनु भएको छ बाटोहरू। अनि स्टोन पिचिङ गरेर बाटोलाई यति बवाल बनाउनु भएको छ नि। यहाँनिर देख्न सक्नुहुन्छ
अब म सिरियस लेखिदिन्छु।
त्रिशुल,
होला।
ओके यिनीहरूमा नि
यति सानो त्रिशुल यति दामी तरिकाले।
गएछ कि नि
माथि देखाइदिनु।
ऊ यहाँको स्ट्रक्चर चाहिँ बवाल छ कि बवाल, यस्तो पुरा के अड्क्या जस्तो, चमेरा झुन्डे जस्तो न कस्तो कस्तो छ। उता उता पनि उता उता योदेखि भित्र पुरै गुफा भित्रसम्म छ होइन। गाइज हामी चाहिँ अहिले भित्र जाँदैछौँ गुफाभित्र। स्ट्रक्चर देख्न सक्नुहुन्छ, बवाल छ, बवाल बवाल पुरै। यहाँनिर ढुङ्गाहरू टक्क यस्ता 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 बनाएर राखेका छन् साथीभाइहरूले। यो चाहिँ ध्वजा चढाउने छौँ, ध्वजा ल्याइएन, पार्टी चढाइदिउँ। यता पनि यो जग्गा त लेखेन्थ्यो। भित्र जाँदैछौँ साथीभाइहरू गुफाभित्र। भित्र त अक्सिजनको कमी पनि हुन्छ, त्यहीमा पनि अब अगरबत्तीहरू बालेर झनै अक्सिजन कमी हुन्छ।
के लेख्ने हो? नाति हो भाइ।
हस् हस्, यो पनि लेख्नु पऱ्यो है। कहाँ छ ढुङ्गाले कोटरेर
के लेख्ने हो त?
जे लेख्यो भने हुन्छ, आफ्नो मन जे लेख्नु भन्छ लेख्नु। देख्न सक्नु भित्तैभरि लेखेको छ। यहाँ जे लेखिन्छ त्यो पुरा हुन्छ भन्ने मान्यता रहेको छ। मैले बुझेअनुसार चाहिँ सबै लबर लबर मात्र छ नि फेरि पुरै। हेर्नु त यास प्लस यामरे के प्लस के के प्लस के, अचम्मै छ। केटाहरूले नि लेख्छौ, लेख न लेख, लेख न,
नलेख्ने। के लेख्नु र?
जे लेख्दा पनि भयो। ओ निरज
जे लेख्दा पनि यतिमा खाली छ अलि।
निरज तिलक यानु यस्तो छ बबाल बबाल छ बबाल।
के लेख्नु भएको छ?
1 महिना 2 महिना आइपट्टि
लेख्यो है लेख्यो। आजको डेट पनि लेख्छु म, 2083 02 0 9 16
के लेख्नु भयो?
लेखेँ मैले पनि। आफ्नो मनमा जे माग्न मन छ त्यो लेख्ने, लेख ल। भित्तामा जता लेखे पनि हुन्छ कि।
लेखेँ लेखेँ। कोही ठाउँ खाली छ। आइ भन्ने ठाउँ
यस्तो भित्र यस्तो छ कि क्या, देख्न सक्नुहुन्छ बबालवाला स्ट्रक्चर पुरै लबर मात्र छ नि त। भन भन, नडराएर भन कि गइगयो। ल भान्जो भिडियो बनाऊ,
कस्तो राम्रो लेख्ने?
समातिदेऊ त भाइ। वान सोचेर आएको पुरा होस्।
मलाई आइसकै होस्।
चलो गाइज, निस्किँदैछौँ हामी। कति भित्र हुनुहुन्छ हाम्रो देउताजी, देख्न सक्नुहुन्छ गाइज। यस्तो छ बाटो फेरि चिसो छ पुरै। अहिले त अगरबत्ती त्यति धेरै चाहिँ बालेको छैन, पछाडि आउँदै हुनुहुन्छ नि त पूजा गर्ने मान्छेहरू आएपछि चाहिँ अगरबत्तीको धुवाले बस्नै सकिन्न के। फुलहरू फुलिदेऊ। Waterfall waterfall waterfall. सायद यो वाटरफल तपाईँहरूले कतै न कतै फोटोग्राफीमा देख्नु भएको थियो होला होइन, मोबाइल देखिन्छ फोटोमा चाहिँ। अब हामी हेर्छौँ सुट गरेर हाम्रो फोटोहरू कस्तो देखिन्छ है। यस्तो छ। हामी चाहिँ एक्सप्लोर गरिरहेछौँ अहिले जलजलालाई निहालेर। पहिलो वर्ष त्यति राम्रोसँग एक्सप्लोर गर्न पाइएन किनकि त्यतिखेर राम्रो खालको मोबाइल पनि थिएन, भएको मोबाइल पनि बिग्रिसकेको थियो। अहिले चाहिँ यस्तो छ है बबाल। सायद आज आउने फर्स्टमा आउने हामी नै होला सायद यता आउने। वाटरफल वाटरफल गाइजहरू, जलजला चाहिँ यस्तो छ। म घुम्नलाई चाहिँ एकदम रेकमेन्ड गर्छु है, बबाल छ बबाल बबाल। रोल्पाको त यो त नम्बर 1 नै होला सायद है।
बस बस। यो चाहिँ हाम्रो गाइसहरू।
गाइज यहाँ फुलहरू टिपेर बुके बनाउँदैछन्, हेर्न सक्नुहुन्छ दामी फुल। यहाँ हातमा पनि अरू अरू कलरको छ, माथि खोजिरहेछन्।
गाइसहरू हामी चाहिँ यता जलजला भ्रमणको लागि आइसकेको छौँ। भ्रमण पनि हो, अब पूजा पनि गर्ने हो। हाम्रो त फेरि हाइकिङ प्लस वर्किङ सँगसँगै हुन्छ। भेडा चाहिँ अगाडि लगेर राखिसकेका छौँ।
हाइकिङ वर्किङ ट्रेकिङ
अहिले चाहिँ हामी ऊ तल गएको थियौँ खोलामा, अनि अहिले आइरहेछौँ।
धेरै फर्केको त थियो नि।
अब चाहिँ पहाडी मन्दिरतिर जाने हो। त्यसो बनाउने भन्छ पछि केवलले।
हामीसँग छन् हाम्रो जेठो भान्जा, जेठो भान्जा यिनी पनि जेठो भान्जा, यिनी सब भान्जै भान्जा भान्जै भान्जा।
हामीसँग छन् हाम्रो जेठो भान्जा, अर्को नि जेठो भान्जा, अर्को जेठो मामा। म मात्रै हो कान्छो त, त्यही पनि कान्छो भने अगाडि छु कि केटा हो, अलवेज अन the top हो कि फेरि।
ओए रारी छ बुढा, तल हेर्नु न।
के ओहो हो हो हो, हेर त फुलहरू, यो फुलेपछि कस्तो बबाल देखिन्छ होला। गाइज हामी चाहिँ यहाँ फुलै फुलको बगैँचामा आएको छौँ, हेर्नुहोस् है। यत्नै अर्को छ, फेरि यहाँ अर्को पुरा कलरै कलर के। उफ्रिदियो त मान्छे,
को को
उफ्रियो, देखिन्न होला मोबाइलमा।
यहाँ चाहिँ खतरा हुन्छ है,
यहीँ खिच्ने हौ, खिचेर नि
हेर्नु पैसा त उडाएर अझ बाटो लाग्दै थियो।
त्यही पर पऱ्यो नि
ल गाइज हामी जलजलाको मुटुमा आइसकेका छौँ। हल्का सिम सिम पानी परिरहेको छ, हल्का मोबाइलमा देखिन्न होला, यहाँ मोबाइलको डिस्प्लेमा चाहिँ देखिन्छ, हातमा पनि त्यति फिल मात्र हुन्छ, हातमा देखिन्न।
यतिबाट तल पऱ्यो भने पर गएर फेरि।
जलजलाको मुटुमा आएका छौँ गाइज। यो चाहिँ बोजू भरा है त, बोजू भरा भोलि यहाँनिर बलि दिने कार्यक्रम हुन्छ, बिहान कतिखेरदेखि हुन्छ त उता होमस्टे। गाइज यहाँ चाहिँ मासु बनिरहेको छ फ्राई पुरै। यहाँ हामी खाना चिया खान आएको, तातो तातो चिया खाइदिउँ भनेको। यस्तो छ अवस्था यहाँ, टिकटक बनिरह सकिन्न। दामी छ, दामी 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 छ, दामी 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 पुरै। यो मलाई लाग्छ, जहाँसम्म लाग्छ यो थबाङका महिला दिदी बहिनीहरूले ल्याउनुहुन्छ धेरै जसो, पुरुषभन्दा पनि महिलाले कसरी ल्याउनुहुन्छ बुझिहाल्नु है। बाहिर पोखरी पनि हेर्न जाँदैछौँ।